यो भिडियोमा हामी रिग्रेसनको डिफरेन्ट कम्पोनेन्टहरू चाहिँ कसरी निकाल्न सकिन्छन् त्यो चाहिँ हामी सिक्छौँ। हामी सिम्पल रिग्रेसन डाइरेक्ट क्यालकुलेटरबाट नै भ्यालु पुट गरेर direct regression coefficient A, B यिनीहरू चाहिँ निकाल्न सक्छौँ। A1, B र B1 र B2 चाहिँ डाइरेक्ट निकाल्न सकिन्न, तर हामी केही ट्रिक्स लगाएर यसको डिफरेन्ट कम्पोनेन्टहरू चाहिँ निकाल्न सक्छौँ। सपोज यदि हामीले रिग्रेसन निकालिराखेको छौँ भने हामीलाई चाहिने भनेको यो तीनवटा भेरिएबल हामीलाई दिएको हुन्छन्, x1, x2 र x3। र यो x1, x2 र x3 सँगै हामीलाई निकाल्नु पर्ने हुन्छन् x1 को होल स्क्वायर, x2 को होल स्क्वायर, x3 को होल स्क्वायर। साथै हामीले सबैको एकअर्कासँग प्रडक्ट निकाल्नु पर्ने हुन्छ, जस्तो कि summation x1, x1, x2, x2, x3 र x1, x3। Regression इक्वेसनमा हरेक क्वेसनमा हामीलाई यदि डाइरेक्ट मेथडबाट गर्ने हो भने यो कम्पोनेन्टहरू हामीलाई चाहिने हो। अब हेर्नुहोस्, यो सबै एकैचोटि हामीले डेटा पुट गरेर एकैचोटि निकाल्न सक्दैनौँ, तर दुईचोटिमा हामी यो सबै कम्पोनेन्टहरू निकाल्न सक्छौँ। जस्तो कि एउटा इक्जाम्पलको लागि मैले 2, 3, 5, 7 र 9 केही चाहिँ हामीले भ्यालुहरू लियौँ x1 को। त्यसै गरी म x2 को भ्यालु लिन्छु 17, 15, 21, 5 and 12। x3 को भ्यालु म लिन गइरहेको छैन, म यो दुईटालाई कसरी क्यालकुलेट गर्न सकिन्छन् त्यो चाहिँ हामी निकाल्न सक्छौँ। अब यो दुईटा भ्यालु हामीले यो क्यालकुलेटरमा इन्ट्री गरेर समेसन x1 निकाल्न सक्छौँ, समेसन x2 निकाल्न सक्छौँ। त्यसै गरी समेसन x1 को होल स्क्वायर निकाल्न सक्छौँ, समेसन x2 को होल स्क्वायर निकाल्न सक्छौँ र समेसन x1 र x2 को डाइरेक्ट हामीले सम निकाल्न सक्छौँ। यति कुरा चाहिँ हामीले क्यालकुलेटरबाट निकाल्न सक्छौँ। हेरौँ कसरी। र म यसको स्टेप्सहरू यहाँ तल चाहिँ लेख्दै जान्छु, जुन चाहिँ तपाईँले नोटिस गर्नुहोला र एकचोटिमा बुझिएन भने फेरि भिडियोलाई रिपिट गरेर हेर्नुहोला। जस्तो कि पहिलो स्टेपमा हामीले के गर्ने हो भनेपछि सबभन्दा पहिले नर्मल मोडमा चाहिँ हुनु पर्यो। अहिले चाहिँ यहाँ म्याथ लेखिएको छन्, डी लेखिएको छन्, नर्मल मोडमा छन्। अब हामी यसको मोड चेन्ज गरौँ। सबभन्दा पहिले मोड र त्यसपछि हामी स्टार्ट सिलेक्ट गर्ने 3। सबभन्दा पहिले म स्टेपहरू यहाँ लेख्दै जान्छु। यहाँ मोडको लागि म एम सपोज गरिरहेको छु, यहाँ एम लेखिरहेको छु, पहिले एम बटन र त्यसपछि हामीले स्टार्ट 3मा छन्, 3मा स्टार्ट यो बटन क्लिक गर्यो। फर्स्ट टाइम चाहिँ सिक्नमा अलि टाइम लाग्छन्, अलि अप्ठ्यारो लाग्छन्, तर एकचोटि सिकिसकेपछि यो चाहिँ धेरै इजी प्रोसेस हो। अनि हामी यहाँ चाहिँ 3 थिच्यौँ है। अब यहाँ चाहिँ डिफरेन्ट कुराहरू निकाल्न मिल्छन् भनेर यहाँ भनेको छन्। म चाहिँ यहाँ 2मा सिम्पल रिग्रेसन इक्वेसन हो यो ABX, हामी 2 क्लिक गरिरहेछौँ, 2 र स्टार्ट पछि हामीले 3 थिचेपछि 2 क्लिक गर्ने। यो 2मा के थियो, A plus BX। र अब यहाँ चाहिँ हामीले डेटा इन्ट्री गर्ने, त्यसपछि चाहिँ डाटा इन्ट्री र म यहीँको डेटा इन्ट्री गरिरहेको छु जस्ताको त्यस्तै। यो डेटा इन्ट्री गर्दाखेरि तपाईँले यहाँ जस्तो कि 2 छन् भने यहाँ 2 क्लिक गर्ने अनि is equal to click गर्ने, त्यसपछि 3 is equal to, त्यसपछि 5 is equal to, त्यसपछि अर्को कुन छन् 7 is equal to, त्यसपछि 9 is equal to. अब हामीले यो फर्स्ट x1 को भ्यालु प्लट गरिसके केमा, x मा। अब हामीलाई के गर्नु छन्, माथि जाने, यसलाई क्लिक गरेर र माथि गएर हामीले यसमा y मा आउँ, y को भ्यालु प्लट गरौँ 17 is equal to 15 is equal to, त्यसपछि 21 is equal to, त्यसपछि 5 is equal to र अन्तिम 12 is equal to है। यति हामीले डेटा प्लट गरिसकेपछि अब के गर्ने, दोस्रो स्टेप, यो पहिले डाटा एन्ट्रीसम्म पहिलो स्टेप। दोस्रो स्टेपमा तपाईले पहिले एसी क्लिक गर्ने। एसी क्लिक गरेपछि यो हराउँछन्, तर तपाई नआत्तिनुहोला, यो हराउँछन्, तर हरायो। अब तपाईले के क्लिक गर्ने हो, सिफ्ट एस। सिफ्ट कहाँ छन् तपाईले देख्नुहुन्छ, यो हो सिफ्ट, यसलाई क्लिक गर्ने। अनि त्यसपछि स्टार्ट हेर्नुहोस् कहाँ छन्, स्टार्ट भनेको 1 मा छन्, 1 क्लिक गर्ने, सिफ्ट अनि 1, 1 क्लिक गरेपछि तपाईलाई जस्तो कि सिम्पल कोरिलेसनै निकाल्नु छ भने डाइरेक्ट भेरिएबल तपाईले क्लिक गर्नुभयो भने यहाँको सबै कुराहरू देखिन सक्नुहुन्छ। तर हामीलाई यहाँ सम निकाल्नु छन्, किनभने हाम्रो एक्जाममा प्रोसेसहरू पनि यो क्यालकुलेट गरेको पनि हेर्छन्, त्यस कारणले हामीले 3 क्लिक गरौँ, 3 क्लिक गरौँ र यहाँ हेर्नुहोस् हामीलाई चाहिने र नचाहिने सबै कुराहरू छन्। हामीलाई चाहिन्छ x1 को सम, x1 भनेको x, x को सम कति नम्बरमा छन्, 2 नम्बरमा, त 2 थिच्ने। जस्तो कि हामीलाई समेसन x चाहियो भने कति थिच्ने, 2 थिच्ने, 2 थिचेर इक्वल टु यो आयो 26। त्यसै गरी अब हामीलाई अर्को भ्यालु पनि निकाल्नु छन्, यो x2 भनेपछि तपाईले के गर्ने हो, डाइरेक्ट एसी सिफ्ट फेरि यहाँबाट त्यही प्रोसेस गर्ने हो, एसी सिफ्ट 1, एसी सिफ्ट थिचिदिए, एसी थिचिदिए, सिफ्ट थिचिसकेको छु म 1, अनि त्यसपछि 1 पछि यहाँ 3 चाहिँ थिच्नु पर्थ्यो, 3 1 पछि 3, 3 मा के छन् सम, त 3 थिचौँ, 3 र त्यसपछि हामीलाई चाहियो एक्स स्क्वायर, त मतलब एक्स स्क्वायर भनेको x1 को स्क्वायर, त एक्स स्क्वायर भनेको कतिमा छन् 1 मा, अनि इक्वल टु कति आयो 168, अनि यहाँ चाहिँ 168 आयो। त्यसपछि चाहिँ हामी फेरि यही प्रोसेसलाई रिपिट गर्ने, एसी सिफ्ट 1 3, अब अर्को के चाहियो, समेसन y चाहियो भनेपछि 4 इक्वल टु समेसन y भनेको x2, यो भनेको 70। त्यसपछि फेरि त्यही प्रोसेस गर्ने, एसी सिफ्ट 1 3 र अब चाहियो हामीले y square भनेपछि x2 को स्क्वायर, y square कतिमा छन् 3 मा र इक्वल टु यो भयो 1140, y square भनेको 1124। फेरि हामीले के गर्ने, एसी सिफ्ट 1 3 र अब चाहियो हामीले एउटा चाहिने काम हो xy भनेको x1 र x2 को होल स्क्वायर भनेपछि यो कतिमा छन् 5 मा, 5 इक्वल टु 327 भनेपछि 327। त यतिसम्म निकाल्यौँ, तर अझै पनि केही निकाल्नहरू बाँकी छन्। त अब यसको लागि तपाईले के गर्नुपर्ने हुन्छन्, यसको लागि के गर्ने हो भनेपछि मोडमा जाने, नर्मलमा जानुस् पहिले है, नर्मलमा गयो, फेरि मोडमा जानुस्, 3 स्ट्याटिक्स अनि 2 2 2 भनेपछि 2 थिचेपछि यो हाम्रो फेरि डेटा एन्ट्री गर्न आयो। यो चोटि तपाईले 1 र 2 को त भइसक्यो सबै, अब 1 र 3 को राख्नुस्। 1 र 3 को राख्नुभयो भने तपाईले यो 1 को यो र यो त अलरेडी निस्किसकेका छन्, यो भनेपछि तपाईको 3 को सम निस्किन्छन्, 3 को होल स्क्वायर निस्किन्छन् र 1 र 3 को सम निस्किन्छन्। र अन्तिमचोटि एकचोटि अझै गर्नुपर्छन्, त्यो भनेको 2 र 3 को। त यो सबै अलरेडी निस्किसकेको हुन्छन् र लास्ट चोटि गर्दाखेरि एक्स टूको सम अलरेडी आइसकेको छन्। यो 2 र 3 को सम मात्रै हामीले चाहिन्थ्यो, 2 र 3 को सम निस्किन्छन्। अनि हामीले सबै डेटाहरू निस्क्यो। त्यसपछि तपाईँलाई फर्मुलाहरू युज गरेर जे गर्नु छन् तपाईँले गर्न सक्नुहुन्छ। एकचोटि तपाईँले बुझिसक्नु भएपछि यो तपाईँले रिग्रेसन इक्वेसन इजिली गर्न सक्नुहुन्छ, चाहे त्यो सिम्पल होस् चाहे मल्टिपल होस्। म सिम्पल रिग्रेसन कसरी निकालिन्छन् त्यसको लागि म सिफ्ट 3 त्यसपछि 2 र यहाँ चाहिँ डेटा इन्ट्री म गरिदिरहेको छु, अघिकै डेटा इन्ट्री गरिदिरहेको छु। जस्तै ओके, म सबै डेटा इन्ट्री गरिसकेँ र त्यही अघिको प्रोसेस अनुसार एसी अनि त्यसपछि सिफ्ट 1, यहाँ चाहिँ हामीले 5 थिच्ने, 5 थिचिसकेपछि ए कोफिसिएन्ट जुन छन् त्यो ए बी रिग्रेसन आफै एक्स क्याप र यो जति कुराहरू छ हामीले निकाल्न पर्ने त्यो सबै निकाल्न सकिन्छ। जस्तो कि कोरिलेसन डाइरेक्ट सिम्पल कोरिलेसन निकाल्नु छ भने 3 थिच्ने र इक्वल टु थिच्ने, डाइरेक्ट कोरिलेसन आयो। That's all for today and हामी अरू यसको फङ्सन्सहरूको बारेमा जुन चाहिँ हामीलाई काम लाग्ने फङ्सन्सहरू छन् त्यसको भिडियो चाहिँ हामी पछि चाहिँ तपाईँहरूलाई अपलोड गर्दै गर्छु। र I think you should subscribe this channel. र यदि राम्रो लागेको छन् भने यसमा केही कमेन्ट लेखिदिनु होला, राम्रो राम्रो कमेन्ट लेखिदिनु होला र साथीहरूलाई सेयर गरिदिनु होला जो चाहिँ यो कुराहरू जसलाई चाहिँ आवश्यक छन्। Okay, thank you, thank you for watching this video.